आरोह अवरोहको बीच चलायमान भइरहेको हुन्छ जीवन, बुझेर वा नबुझेर। सङ्घर्षको पनि कुनै निश्चित सीमा नहुँदो रहेछ। त्यसै कारण हामी भनिरहेका हुन्छौँ, सुनाइरहेका हुन्छौँ, जीवन त सङ्घर्षशीलको रहेछ। नमस्कार, प्रिज्मा टेलिभिजनको कार्यक्रम एमएसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रेशमा घिमिरे। दर्शकवृन्द, हामीले यस कार्यक्रममा त्यस्तो व्यक्तित्वलाई समावेश गराएको छौँ जसले सङ्घर्ष गर्दा गर्दै आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसक्नु भएको छ। साथै आफ्नो कठिन परिस्थितिको बावजुद पनि आजको समाजसँग लड्दै उहाँले आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ। आजको अन्तरङ्ग जेनी खड्कासँग। नमस्ते, स्वागत छ हजुरलाई यस कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु अहिले।
बाल विवाह जुन चाहिँ 14 वर्षको उमेरमा हजुरको विवाह भएको रहेछ होइन, त्यो चाहिँ जुन उमेर भनेको चाहिँ आफ्नो आमा बुवासँग लुटीपुटी गरेर बस्ने उमेर होइन, खाने, साथीभाइसँग खेल्न जाने, रमाउने उमेरमा चाहिँ हजुरले एउटा वैवाहिक जीवन जस्तो बन्धन, त्यो धेरै ठुलो रिस्पोन्सिबिलिटी हो जुन चाहिँ निभाउनको लागि हामीलाई हरेक कुराहरू चाहिन्छ, जस्तै ज्ञान चाहियो होइन, त्यसपछि धैर्यता चाहियो। कसरी त्यति सानै उमेरमा तपाईँ विवाह गर्न चाहिँ पुग्नुभयो?
मलाई वास्तवमै भन्नुपर्दाखेरि वैवाहिक जीवन भनेको के हो, जीवन कसरी बिताइन्छ त्यो केही पनि नै थिएन क्या। विवाहको अर्थ थाहा नभएको व्यक्तिले महिलाले आफ्नै एउटा घर परिवार धान्नु पर्दाखेरि त त्यो टाइममा त्यो मेरो लागि धेरै नै टफ थियो अहिले सम्झिँदाखेरि पनि। मलाई जहाँसम्म लाग्छ सायद जुन त्यो घटना भएको थियो, जुन समयमा त्यो भएको, सायद त्यतिखेर एकजना साथीको विश्वास नगरेको भए या फेरि उसको सङ्गतै नगरेको भए आज यहाँसम्मको दिन हुँदैन थियो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले बालकै उमेरमा जस्तै नाबालिग भनेर नाम दिइन्छ त्यो उमेरलाई, 14 वर्षको उमेरलाई, त्यो उमेरमा चाहिँ के माया प्रेममा पर्नुभयो अथवा साथीले चाहिँ विवाह गर यस्तो छ भनेर कसैले भन्यो कि कसरी चाहिँ हजुरको विवाह भयो?
मलाई यो कुरा चाहिँ कस्तो कस्तो फिल हुन्छ भन्दाखेरि टिनेजमा चाहिँ यदि घर परिवारसँग चित्त दुखेको छ भने हामी साथीभाइ खोज्छौँ, साथीभाइसँग चित्त दुख्ने कोही न कोही व्यक्ति चाहिन्छ चाहिन्छ जसलाई हामीले हाम्रो कुरा मजाले भन्न सकौँ क्या। अनि त्यो बेलामा तपाईँको परिवार हुनु भएन भने तपाईँको साथीभाइहरू हुन्छन्, साथीभाइ पनि हुनु भएन भने कोही न कोही आफ्नो अन्जान व्यक्ति भए पनि भएको हुन्छन्। मलाई के लाग्छ भने जब कुनै एउटा टिनेजर लेडीलाई जब त्यो कुराहरू परिरहेको हुन्छ नि, सानो कुराहरू, किनभने मुड स्विङ हुनेदेखि लिएर नयाँ कुराहरू सिक्न मन लाग्ने, उताउलोपन गर्ने, मस्किने, त्यो सब त्यो एजमा नै हुने हो क्या। मेरो मात्रै होइन, अरू कसैको नै हुन्छ समझदारीको रूपले सोचेर हेर्ने हो भने चाहिँ। अनि त्यो बेलामा यदि अननोन कोही व्यक्तिले आएर तपाईँको तारिफ गरिरहेको छ, तपाईँसँग बोलिरहेको छ, कोही पनि छैन नि त बोल्ने व्यक्ति तपाईँको साथ महिला कोही पनि छैन भने डेफिनेटली तपाईँ त्यो व्यक्तिसँग झुक्न जानु नै हुन्छ क्या, ढल्किने हुन्छ, कुराकानी हुन्छ। त्यसपछि कुराकानी लम्बिँदै गएपछि अर्को पात्र मोडिने हो।
तपाईँले त्यो समयमा चाहिँ साथीभाइको बढी कुरा सुन्नुभयो। यो वातावरणबाट म अलिकति टाढा निस्किन्छु भन्ने तपाईँमा मनसाय भएपछि तपाईँ काठमाडौँ आएर बस्नुभयो होइन। अनि त्यसपछि चाहिँ हामीले अध्ययन गरे अनुसार चाहिँ तपाईँको श्रीमान आएर झगडा हुने क्रममा चाहिँ तपाईँमाथि आक्रमण भएको भन्ने सुनिएको थियो।
यस्तो थियो। गल्तीहरू कसैबाट हुन्छ होइन, गल्ती भनौँ या फेरि भुल भनौँ, जे भने तापनि जे नहुनु भइसकेको थियो। तर भइसकेपछि मैले मेरो जिन्दगी यही हो भनेर मलाई स्टप गर्न मन थिएन नै कि, किनभने मैले मेरो मामुसँगबाट सधैँ सिकेको हो, आफ्नो खुट्टामा आफै उभिनुपर्छ। आफै उभिनुको मतलब उभिनु मात्रै होइन, तिमी वैवाहिक नै किन नहौ तर श्रीमान कमाउँछ भने तिमी पनि कमाउन जाऊ न, हात खुट्टा सधैँ छन् भने मजाले काम गर्न सकिन्छ भन्ने उहाँको सिद्धान्त हो। मलाई त्यो सधैँ त्यो मनमा खड्किरहन्थ्यो क्या, म पनि काम गर्नुपर्छ भन्ने हुन्थ्यो। अनि मैले मेरो बाबु भइसकेपछि मैले अगेन एसई जोइन गरेर पढाए हो। यो घटना भइसकेपछि मैले इक्जाम दिएको। अझ ढिलो चाँडो नै सही, मन पहिल्यैदेखि नै थियो, त्यतिखेर पनि के के कारणले गर्दाखेरि पढ्न पाइनँ। अहिलेलाई चाहिँ मलाई हाम्रो जो पनि जति पनि त्यो वैवाहिक बन्धनमा बाँधिएर डोमेस्टिक भाइलेन्स सहेर बसिरहनुहुन्छ नि, कस्तो छ भने साथ दिने कोही पनि छैन भने अब बुढालाई छोडेपछि जाने कहाँ त, अरू कसैको कुरा यही नै हुन्छ। किनभने माइती जाने कुरा भएन, बुढासँग नभएपछि बुढाकै घर बस्ने कुरा भएन, कसले साथ दिन्छ त भन्ने हुन्छ। मलाई चाहिँ के लाग्छ भने साथ किन चाहियो जब तपाईँको आफ्नो तपाईँ आफै सक्षम हुनुहुन्छ, आफै गर्न सक्नुहुन्छ भने निस्किनुहोस्, 15,000को जागिर खोज्नुहोस्, 5,000को कोठा भाडा भइहाल्छ, मतलब एटलिस्ट स्टार्ट त गर्नुहोस्, सुरुवात त गर्नुहोस्, अनि पो थाहा हुन्छ त। मैले पनि एक्ज्याक्टली मैले हदभन्दा हद सहेको हो होइन।
सुरुवात गर्नुहोस् तर भायोलेन्स नसहनुहोस्।
अब चाहिँ कस्तो भयो भने अब सहनु चाहिँ ठिक होइन है। जब कि त्यतिखेर मसँग नागरिकता थिएन, मेरो 10 कम्प्लिट थिएन, गएर साथ दिने को के कहाँ केही पनि थिएन कि, र पनि मैले एटलिस्ट स्टेप चलाएको हो। अनि लक्किली मैले एउटा फाइनेन्समा जागिर पनि पाएँ, अनि त्यहाँबाट चाहिँ मैले सुरुवात गरेको हो होइन। तर मैले भन्न मन लाग्ने त्यही नै हो, एटलिस्ट सुरुवात चाहिँ गर्नुपर्छ, त्यसपछि बाटो बन्दै नै जान्छ।
भनाइ छ नि, एउटा बाटो बन्द भएपछि हजार बाटोहरू खुल्छ भनेर।
एक्ज्याक्टली। सधैँ हामीमा यति चाहिँ सोच्नु, लाइक सोच्नै पर्छ कि अलवेज के हुन्छ भने यदि ऊ भएन भने को छ त, कोही न कोही चाहिने नै हुन्छ कि। जब आफू सक्षम छ त अब किन अरू खोजिराख्ने भन्ने कुरा हो कि। जब चाहिने समय थियो त्यतिखेर त कोही न कोही त हुनुहुन्थ्यो होला नि त। अब त आफै गर्न सक्ने एउटा एज भइसकेपछि पनि साथ खोजिराख्नु चाहिँ सायद सही होइन होला। स्पेसली एउटा महिलाले एउटा घर धानेर बस्न सक्छ भने डेफिनेटली आफ्नो एउटा जिन्दगी त मजाले धान्न सक्छ नि, मलाई चाहिँ त्यो लाग्छ।
हजुरले त्यो सोचेर चाहिँ आफ्नो उता बसेको घर छोडेर, भायोलेन्स अब सहँदिनँ भनेर छोडेर बाहिर निस्किएर काठमाडौँ आएर बस्न थाल्नुभयो। अब अलिकति हजुरको यो आक्रमणको जुन एसिड एट्याक होइन, यसको बारेमा अलिकति त्यो दिनलाई हजुर थोरै सम्झिन चाहनुहुन्छ, जुन चाहिँ सबैलाई थाहा नहुन सक्छ, थोरै अलिकति त्यो दिनलाई सम्झिएर कसरी चाहिँ त्यस्तो घटना घट्न पुग्यो अलिकति भनिदिनुहोस् न।
यस्तो हो, सबैजनामा हुन्छ भन्ने छैन, तर मेलहरूमा specially different type of ego हुन्छ क्या। झन् यदि मैले त्यतिसम्मको डोमेस्टिक भाइलेन्स सहेर छोडेको छु त्यो व्यक्तिलाई भने त्यो व्यक्तिको मेन्टालिटी कस्तो छ होला, कस्तो होला भनेर त हामी काहीँ न काहीँ इमेजिन गर्न सक्छौँ नै होइन। मलाई चाहिँ के फिल हुन्छ भने एसिड अट्याक गर्नुको उद्देश्य नै म तँलाई कुरूप बनाइदिन्छु, अनुहारै हेर्न नहुने बनाइदिन्छु हुन्छ नि, अनि तँलाई म बाहेक अरू कोसँग चाहिँ जाँदो रहेछ जस्तो हेरौँ न भन्ने खालको सोच राखेर गर्ने हो कि, नत्र त त्यो बाहेकको त अरू के उपाय के हुनसक्छ होला र एसिडै आक्रमण गर्नुको त होइन, या त फेरि ज्यानै लिइदिन्छु भन्ने हो। कस्तो भयो भने मेरो चाहिँ मैले उसलाई छोडेर आइसकेपछि लगालग त्यही दिन सरासर दिन जसरी नै काम गर्न गइरहेको थिएँ, काम गरेँ आएँ। बेलुकाखेरि ऊ आयो, अनि त्यसपछि आयो भन्दा पनि फोन गरिरहेको थियो ननस्टप, मैले चाहिँ फोन उठाइरहेको थिइनँ। पछि ऊ घरमै आयो, घरमा आइसकेपछि चाहिँ मलाई तँसँग कुरा गर्नु छ भनेर भन्यो कि के कुरा गर्नु छ भनेर। अब त्यही त हो नि, नेपाली समाजमा बसेपछि डेफिनेटली आफूलाई के हुन्छ थाहा छैन, तर सोसाइटीले के सोध्छ पहिला सुरु त्यो सोच्नुपर्ने कि।
ले के भन्छ? हो, एक्ज्याक्टली।
अनि अब मलाई के भयो भने म त्यहीँ घरमा बसेर डिस्कस पर्ला, झगडा पर्ला, अरूले सोच के भन्ला, त्यो सोचले म बाहिर निस्केँ कि ल हिँड्न त भनेर।
के भन्ला?
अनि हामी चाहिँ खोला छेउमा कुरा गरिरहेका थियौँ। एट that time हामीले लामै डिस्कस परिरहेको थियो, मान्छेहरू हेर्ने जाने गरिरहेको थियो। पछि चाहिँ उसले मलाई त फर्केर आउने नआउने भन्ने हिसाबले एसिड आक्रमण गरिदियो हो। तर मलाई त्यसमा एकदमै धेरै अहिलेसम्म त्यो हिट गर्ने कुरा चाहिँ के भन्दाखेरि त्यति लामो झगडा हुँदाखेरि सायद एकजनाले मात्र पनि तपाईँहरू यहाँ किन झगडा बसेको गरेर बसेको, घर जानुहोस्, आफ्नो ठाउँमा जानुहोस्, या फेरि केही न केही कसैले इन्टरेक्ट गरिदिएको भए सायद त्यो आफ्नो बाटो हुन्थ्यो, म आफ्नो बाटो हुन्थेँ क्या।
त्यो घटना हुँदैन थियो।
अर्को एउटा जेनी खड्का या फेरि अर्को एउटा एसिड आक्रमण युवा थपिँदैन थियो होला जस्तो लाग्छ
हजुरहरू दुईजना बिचको कन्भर्सेसन भइरहेको थियो, झगडा भइरहेको थियो, त्यहाँ बाटो हिँड्ने मान्छेले पनि देखिराख्नु भएको थियो। त्यतिखेर उहाँले केही बोक्नु भएको थियो कि हजुरलाई अलिकति पनि केही गेस पनि गर्न सक्नु भएन कि एसिड बोक्नु भएको छ कि, कसरी चाहिँ आक्रमण गर्नुभयो?
मलाई। अझै पनि त्यो सम्झँदा नि कस्तो उपाय आउँछ होइन। तर ऊ चाहिँ कस्तो भन्दाखेरि रक्सी खाने खालको पर्सन हो कि, अनि खल्तीमा रुसल्यान्ड भोड्काको बोतल लिएर आएको थियो। अब अफकोर्स रक्सी खाने मान्छे अलरेडी रक्सी खाएर आएको छ भने त खल्तीमा रुसल्यान्ड भोड्काको बोतल बोकेर छ, रक्सी नै त होला नि भन्ने केस हुन्छ नि त। यो नि आक्स नि के यो के हो तँलाई थाहा छ भनेर। अनि मैले त जस्तो जडिया त होस् नि, रक्सी त होला नि, अरू के हुन्छ भनेर भने, अनि he said कि एसिड हो यो भनेर। एन्ड then उसले थ्रो गरे हो कि। सो त्यो गेस गर्ने कतै उ नै थिएन कि योले के बोकेर लिएर आएको छ भनेर।
उहाँले आइडिया लगाएर चाहिँ लिएर आउनुभएको रहेछ, जुन चाहिँ त्यसमा त्यो भोड्काको बोतलमा मैले एसिड राखेँ भने चाहिँ कसैलाई शङ्का नहोस्, उसलाई पनि शङ्का नहोस् भन्ने उद्देश्यले लिएर आउनुभएको रहेछ। त्यसपछि त्यहाँनिर हजुरहरूलाई कसले रेस्क्यु गर्यो? जस्तै
जब त्यो झगडा परिरहेको थियो सायद कसैले इन्टरेक्ट गरिदिएको भए जब घटना भइसक्यो त्यतिखेर पनि त्यो सर्कलमा सबजना हेरेर बसिरहनु भएको थियो कि मोस्टली हेरेर बसिरहनु भएको थियो, एसिड अट्याक भयो, एसिड अट्याक भयो भनेर। तर अगाडि आएर हेल्प गरौँ न भन्ने चाहिँ एकदमै कमै हुनुहुन्थ्यो कि मुखले बोलिरहनु भएको थियो कोही यो ल्याउ त्यो ल्याउ भनेर, बट एक्ज्याक्टली गर्ने को त भन्दाखेरि कसैले पनि केही गरिरहनु भएको थिएन। अनि एकजना दिदीले आएर चाहिँ के भयो के भयो भन्दाखेरि मैले त्यो दिदीलाई दिदी बचाऊ मलाई एसिड हालिदियो भनेपछि त्यो दिदीले ट्याक्सी रोकेर अनि मलाई होम हस्पिटल रिफर गरे। अनि अझ अर्को सरप्राइज कुरा चाहिँ कस्तो भन्दाखेरि जुन दिन त्यो घटना भयो, मेरो घर त्यही हो, पुलिस स्टेसन 2 स्टेप अगाडि हो, मलाई घटना भएको त्यहीँनिर हो कि, त्यति नजिक नजिकै सर्कलमा भएको हो। अनि मलाई त्यो घटना हुँदाखेरि पुलिस आइपुग्न नै पाएको छैन कि, कस्तो त्यो एउटा अलिकति स्याड पोइन्ट लाग्छ अझै पनि होइन। तर पछि जे होस् I guess आउनुभयो। मलाई त त्यो अब अहिले एक्ज्याक्ट सम्झिनु पर्दा त मलाई गते पनि याद थिएन, मामुहरूले पछि भनेपछि ए यति गते पो हो भन्ने भएको थियो। बट के के कुराहरू I guess अलिअलि याद भएकोले चाहिँ कता कता हिट गरिरहन्छ।
हजुरको ट्रिटमेन्टको दौरानमा कति टाइम चाहिँ हजुरले हस्पिटलाइज हुनु पर्यो, कति टाइममा चाहिँ त्यो?
म एराउन्ड 2 महिना जति बसेँ अस्पताल।
हजुर।
अनि त्यसपछि चाहिँ 1 महिना जति रेस्ट गरेँ, 1-1.5 महिना। 1-1.5 महिनाको अन्तरालमा चाहिँ त्यसरी नै इन्टरभ्यू दिँदाखेरि चाहिँ सगुन नेपाल भन्ने एउटा संस्था छ, अनि त्यो संस्थामा चाहिँ त्यसरी नै कुरा गर्दाखेरि मैले उहाँलाई भनेको थिएँ, मलाई चाहिँ चाहे जे होस् काम गर्नु छ, आफ्नो खुट्टामा उभिनु छ, मतलब केही न केही गर्नु छ भन्ने बेला। अनि उहाँले चाहिँ ल ठिक छ, तिमी त्यसो भए तिमी यही जलन सम्बन्धीकै काम गर न त भनेर चाहिँ बर्न प्रिभेन्सनको कामहरू गर्नलाई जागिर दिनुभयो। त्यहाँबाट चाहिँ स्टार्ट भएको मेरो यो अहिलेको जर्नी।
हजुरले त्यो हजुरको कठिनाई समयलाई चाहिँ शक्तिमा बदल्नु भयो होइन? मैले पनि अब केही गर्नुपर्छ, उठ्नुपर्छ।
एक्ज्याक्टली, मोर देन that चाहिँ के भन्दाखेरि मलाई एउटा फिल भएको चाहिँ, मलाई सायद त्यो सरले इन्टरभ्यू दिँदाखेरि ल टेक केयर है भनेर 10,000 दिनुभयो भए, 20,000 दिनुभएको भए म त्यो पैसा लिन्थेँ होला, सायद त्यो खर्च भइसक्थ्यो कि, बट हुने केही पनि थिएन। But he did a back push के, उहाँले मलाई पछाडिबाट पुस गरिदिनु भयो नि त, अगाडि बढ है, तिमी आफै सक्षम छौ भनेर, सक्षम छौ भनेर। अनि मलाई त्यो कुरा चाहिँ एकदमै धेरै टची लाग्छ क्या। यदि वास्तवमै कसैलाई अगाडि बढाउन मद्दत गर्न मन छ, साथ दिन मन छ भने ब्याक पुस गर्न जरुरी नै हुन्छ क्या। उसको ठाउँबाट उसले गर्न सक्ने सक्षम काम दियो भने ऊ आफै काम गर्छ, ऊ आफै कमाउँछ, ऊ आफ्नो आफै गर्न सक्छ जस्तो लाग्छ कि।
हस्पिटलमा चाहिँ आफू जस्तै भिक्टिमहरू व्यक्तित्व भेटेको अनि उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ आफ्नो पर्सनल्ली व्यक्तिमा भएको घाउ चोट सँगसँगै मानसिकमा मनमा भएको घाउलाई पनि हिल गरेको भन्ने सुनेको थियौँ। यो चाहिँ अलिकति भनिदिनुहोस् न।
त्यो चाहिँ कस्तो भन्दाखेरि म त्यतिखेरसम्म पनि त्यति धेरै राम्रोसँग ह्यान्डल गर्ने गरेको थिएँ। भर्खर आइसियुबाट तल झारेको थियो वार्डमा। अनि हाम्रो एकजना बहिनी एसिड आक्रमण भयो कि सङ्गीता मगर भन्ने छिन् कि।
सङ्गीता हो, सङ्गीता पनि हामीले सुनेको हो त्यतिखेर, ऊ पढ्दै गर्दा, ट्युसन पढ्दै गर्दा गरे होइन?
हजुर हजुर। अनि
हो हो हो।
हजुर, अनि ऊ चाहिँ भेट्न आएको थियो कि मलाई हस्पिटलमा। त्यो इमेज मेरो माइन्डमा अझै पनि एक्ज्याक्ट त्यही नै छ कि। कस्तो भन्दाखेरि चाहिँ म यसरी बेडमा पल्टिरहेको थिएँ, अनि ऊ ट्याक्कै मेरो फेसमा अगाडि आएर हेलो दिदी के छ भन्दै फुल स्माइल साथ बोलाइरहेको थियो कि मलाई। म निदाएर उठेको थिएँ। त्यो स्माइल, त्यो टोन मलाई कस्तो टच गरेको थियो कि, because उसको कति धेरै फेसियल बर्न भएको छ नि त। यदि ऊ यत्तिको भएर स्माइल गर्न सक्छ भने why I'm not भन्ने फिल भयो कि। वास्तवमै पनि मलाई चाहिँ अहिले आएर के फिल हुन्छ भने scar doesn't matter for beauty होइन। यदि तपाईँको व्यवहार राम्रो छ भने डेफिनेटली तपाईँ त्यसै सुन्दर हुनुहुन्छ। किन भन्दाखेरि कोही जतिसुकै अनुहारमा अनेकौँ दाग किन नहोस्, तर उसको व्यवहार राम्रो छ भने त्यो व्यक्ति हामीलाई कस्तो याद आइरहेको हुन्छ कि अँ कस्तो राम्रो स्वभावको थियो है भनेर। तर अनुहार कति राम्रो छ, व्यवहार राम्रो भएन भने मलाई त्यो मान्छे फिट्टिकै मनै पर्दैन भन्ने हुन्छ। यानि कि हामीले साँच्चै पनि सुन्दरता हेऱ्यौँ भने त व्यवहारमै हेरे हो नि त।
एक्ज्याक्टली।
अनि त्यो कुरालाई अझै पनि मजाले नै सोच विचार गरेर त्यसलाई अझै पनि लागू गर्न सकेदेखि सायद एसिड आक्रमण अलिक कम हुन्थ्यो कि। किन भन्दाखेरि एसिड आक्रमण हुने भनेको सुन्दरता छिनिन्छु भनेर हो नि त। अनि टु बी अ पोइन्ट आउनु पर्दाखेरि चाहिँ सङ्गीताको जुन त्यो स्माइल देखेर चाहिँ मलाई त्यतिखेर त्यो फिल भएको थियो कि। अनि मैले उसलाई भन्छु पनि, भन्थेँ पनि, आजसम्म पनि भन्छु होइन। अझै पनि हामी साथी नै छौँ, कुरा गरिरहेको हुन्छौँ, एकदमै नै त्यो टची फिल हुन्छ क्या। किन भन्दाखेरि चाहे त्यहाँनिर 100जना व्यक्ति होस् मेरो लागि, तर एकजना जसलाई एसिड आक्रमण भएकै छ ऊ मेरो लागि होस् भने उसले अझ जित्छ कि। किन भन्दाखेरि पढेकोले र भन्दा र परेकोमा धेरै फरक पर्न जान्छ नि त। मैले उसलाई आफ्नो पीडाहरू मजाले भन्न सक्छु, उसले मलाई बुझिदिन्छ, है यो समयमा यतिको पीडा हुन्छ भनेर। त्यो भएर नि होला त्यतिखेर ऊ आउँदाखेरि त्यो मेरो लागि म्याजिक मोमेन्ट नै थियो।
त्यसपछि हजुरले एउटा कुरा भन्नु पनि भएको रहेछ, मेरो मन, मेरो चाहिँ शारीरिक बनावट जल्यो होला, तर मेरो आत्मा, मेरो मानवता, मेरो आत्मविश्वास, दृढता, क्षमता चाहिँ कहिले पनि जलेको छैन भनेर पनि भन्नुभएको रहेछ कि है।
सही हो।
त्यस्तो हादसा भएर त्यहाँ गएको पेसेन्टहरूलाई हजुरले इन्करेज गर्नु त्यो सबैभन्दा ठुलो कुरा हो होइन। एउटा स्माइलले, एउटा बोलीले मलाई त्यो हिल भयो भन्ने हजुरको बोलीले पनि त कतिलाई हिल होला नि त होइन, उहाँहरूको मलम पक्कै लाग्ला। त्यस्तो काम गर्नुभएको छ, सामाजिक कामप्रति तपाईँको उत्तरदायित्व हामीले देखेको छौँ होइन।
त्यो कुराहरू चाहिँ फिल हुन्छ।
अझै अगाडि कामहरू राम्रो राम्रो गर्दै जानुहोस्। अहिले त्यहाँ हस्पिटलमा चाहिँ हजुरले के के कामहरू गर्नुभएको छ?
मैले चाहिँ खास बर्न पेसेन्टहरूसँग भेट्छु, कुरा गर्छु होइन। एकदमै धेरै मनपर्ने चाहिँ के भन्दाखेरि जब उहाँहरूसँग कुरा गर्छु, उहाँहरूले मलाई एक्ज्याक्ट फिल गर्नुहुन्छ, मैले उहाँहरूलाई एक्ज्याक्ट फिल गर्न सक्छु कि कतिजना बुवा मुवाहरू होइसिन्छ होइन, अँ नानी भरे पनि आऊ ल भनेर बोलाउनुहुन्छ क्या। उहाँहरूसँग एक्सपिरियन्स सेयर गर्छु। अनि कतिजना बहिनीहरू भइरहन्छन्, म्याम मलाई पनि हजुर जस्तै हुनु छ, यत्तिकै हिँड्नु छ भनेर। कस्तो भन्दाखेरि मैले अघि भने जस्तै त्यो देखेपछि एउटा सेल्फ मोटिभेट हुने नै रहेछ क्या। यदि यो दिदीले यतिको गरेर अहिले यसरी उभिन सक्नुहुन्छ भने म पनि निको भएर उभिन सक्छु भन्ने त्यो बिरामीलाई अटोमेटिक जाने रहेछ नि क्या।
सक्छु।
अनि कतिजना डराउनुहुन्छ अपरेसन गर्नलाई, म आफ्नो स्कार सो गर्छु, आया मैले त गरिसकेँ, तपाईँको पनि केही फरक पर्दैन, गर्नुहोस्, ढुक्क हुनुहोस्, चिन्ता नलिनुहोस् भन्ने हिसाबले उहाँहरूलाई देखाउँछु।
अबको यो व्यक्तिहरू जो चाहिँ क्राइम गरिरहेको छ कि होइन, तिनीहरूलाई चाहिँ हटाउनलाई अलिकति राज्य पक्षले चाहिँ कस्तो खालको then दिनुपर्छ होला?
मलाई यसमा एउटा एकदमै लाग्ने कुरा चाहिँ के भन्दाखेरि कानुन बलियो बनायो भने मात्रै हो रोकिने भनेको। किनभने जब मेरो घटना भएको थियो एट that time त्यो पर्सनलाई सिर्फ 3 वर्षको सजाय थियो। यदि 3 वर्षको सजाय हुने हो भने त म पनि त उसलाई एसिड आक्रमण गरेर 3 वर्ष मजाले काटेर त्यसपछिको जिन्दगी त छ नि त। 3 वर्ष is very small time कि, किनभने म आजको मितिसम्म त्यही विषयलाई कुरा गरिरहेको छु, त्यसैलाई नै एक्सप्लेन गरिरहेको छु, जस्टिफाई गरिरहेको छु। आजको मितिसम्म म त्यहीँ अड्केर बसिरहेको छु, बट त्यो मान्छे 3 वर्ष जेल निस्केर आएर सकिसक्यो कि कुरै सकिसक्यो। अनि त्यो कुरा चाहिँ एकदम धेरै चित्त दुखाइ हो होइन। तर कस्तो भने यदि हामीले कानुन बलियो बनायौँ भने अहिले त हुन त धेरै भइसकेको छ होइन, जे होस् भनेको छ। पहिला पहिला चाहिँ कस्तो थियो भने एसिडको बदला एसिड नै हान्नुपर्छ भन्नेवाला सोच थियो कि मेरो पनि। मतलब उसलाई पनि त फिल होस् न त त्यो पीडा मलाई कस्तो भएको छ, उसलाई पनि त्यो होस् न त भन्ने लाग्थ्यो जबसम्म म अस्पतालमा त्यो पीडामा थिएँ।
होस्।
पछि अस्पतालबाट निस्केपछि मान्छेहरूसँग कुरा गर्दै बुझ्दै जाँदाखेरि कस्तो के महसुस भयो भने जुन पीडा आफूलाई भयो त्यो दुश्मनलाई पनि नहोस् जस्तो फिल हुन्छ क्या, साँच्चै पनि नै हुन्छ।
हो हो।
अनि त्यसपछि चाहिँ के लाग्यो भने बरु जन्म कैद होस् न त, एसिडको साटो एसिडै भन्ने त जरुरी छैन।
छैन।
एटलिस्ट जन्म कैद भए पनि यतिको कानुन होस् कि उसलाई देखेर चाहिँ अरू डराओस् कि त्यो घटना गर्नलाई।
त्यो काम गर्नको लागि।
एक्ज्याक्टली नै।
हो।
अँ है मैले यदि उसलाई एसिड आक्रमण गरेँ भने म त जिन्दगीभर जेल बस्नुपर्छ, त्यो एउटा मेन्टालिटी गयो भने त्यो व्यक्ति गर्दै गर्दैन क्या, त्यहाँसम्म गर्नै आँट आउँदैन।
गर्न सक्दैन।
त्यो कुराहरू चाहिँ सायद राज्यले हेर्नुपर्छ, जुन हेरी पनि रहेछ कति हदसम्म होइन।
हेरेछ, तर अब अझै स्ट्रङ बनाउनु पर्यो।
त्यसलाई चाहिँ त्यो थप्न सकिन्छ भन्न सकिन्छ, अझै पनि स्ट्रङ हुन त अहिले जे होस् एसिड आक्रमण भएको छैन लकिली, बट अपराध अन्त्य त कुनै हालतमा कहिल्यै हुनेवाला छैन। उही कम हुन कसरी कम गर्ने र कम भएको भन्ने मात्रै हो।
हजुरलाई थाहा छ एसिड आक्रमण लास्ट टाइम कहिले भएको थियो?
लास्ट टाइम हाम्रो पवित्र कार्कीलाई भएको थियो।
ए ए ए हजुर।
मेरो घटनाकै 3 महिनापछि मुस्कान खातुनलाई भएको थियो, अनि मुस्कान खातुनको सायद 1-1.5 वर्षमा चाहिँ अनि पवित्रालाई भएको थियो।
त्यसपछि चाहिँ घटनाहरू छैन भनेपछि अलिकति राज्यको संयन्त्रलाई पनि मानिसहरूले अलिकति फलो गर्न थालेछन् होइन?
त्यसपछि चाहिँ अहिले छैन। अहिले कस्तो भयो भने मिडियाले पनि धेरै आवाज उठाइदिइरहेको छ नि त, एसिड आक्रमण एसिड आक्रमण भनेर। अनि मान्छेहरूले त्यो कुरालाई फिल गर्नुभएको छ क्या, लिटरली फिल। कस्तो भने एउटा महिलामाथि त्यो पर्दाखेरि कस्तो हुँदो रहेछ उसको जीवनी, उसलाई कतिकोसम्म हुँदो रहेछ भनेर उहाँहरूले त्यो फिल गरेर नै होला सायद। खुसी लाग्छ जे होस् अहिले छैन, अरू थपिनु परेको छैन, त्यति चाहिँ छ।
हजुरले त भन्नुभयो ब्युटी भनेको इनर हुन्छ, भित्र हुन्छ होइन?
मानसिक पीडा थियो होइन, सँगसँगै शारीरिक पीडा जुन घाउ भएको छ यसलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो खालको भेट्नुभयो?
जुन हजुरले भन्नुभयो नि मैले इनर ब्युटी भन्छु भनेर, त्यो भन्नलाई पनि मलाई धेरै समय लागेको थियो।
लाग्यो। एक्ज्याक्टली।
किनभने आजको मितिमा आएर मैले त्यो शब्द भन्न सकेँ, बट जब यो घटना भएको थियो त्यतिखेर म पनि फुल स्कार्फ बाँधेर हिँड्थेँ। जबसम्म काठमाडौँमा थिएँ मैले त केही त्यो स्कार्फ खोल्ने त कुरै भएन क्या, त्यो कस्तो गर्मीमा पनि पसिना चिर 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 हुन्थ्यो, घाँटीमा स्कार्फ लाउनेदेखि लिएर त्यो रेगुलर नै भइरहेको थियो। जब यहाँबाट आउट अफ भ्याली गएँ, जस्तै जनकपुरमा गएँ, हेटौँडा गएँ, त्यता गएपछि चाहिँ मैले मेरो स्कार्फ खोलेको थिएँ क्या, किनभने त्यहाँ पपुलेसन थोरै भयो, नचिनेको मान्छे भयो, मलाई कमै मतलबै भएन क्या, चिन्दै नचिनेको मान्छेहरू भयो, कसैले देख्ला भन्ने छैन। त्यसपछि मैले त्यहाँ स्कार्फ खोलेर हिँडेँ होइन, त्यतिखेर मलाई कस्तो आनन्द लागेको थियो कि मतलब सक्ने रहेछु, सक्छु कि क्या हो जस्तो फिल भएको थियो। किन भन्दाखेरि त्यो धेरै गाह्रो हुन्छ यदि तपाईँ त्यो कुराहरू गरिरहनु भएको छैन। जस्तै मैले स्कार्फ बाँधेर हिँड्ने बानी छैन भने त्यो लगालग घाँटीमा बेरेर हिँड्नु त्यो चाहिँ धेरै गाह्रो हुन्थ्यो। अनि म काठमाडौँ आइसकेपछि चाहिँ फेरि सल खोल्दाखेरि चाहिँ म जहाँ हिँड्दा पनि मलाई मान्छेले यत्तिकै हेर्ने हो कि त्यो म जबसम्म अलिक टाढा पुग्दिनँ त्यो मान्छेले हेरेको हेरे गर्ने, टिल आजको मितिसम्म पनि यस्तो गरी हेर्नुहुन्छ कि उहाँको मुख बोल्नै पर्दैन न, आँखाले सोधिरहेको हुन्छ क्या त्यो। अनि सधैँ कम्फोर्टेबल हुन्छ भन्ने छैन हरेक कुराहरू होइन। अनि यहाँ आइकन चाहिँ मैले फेरि स्कार्फ बाँध्न थालिसकेको थिएँ, बट कस्तो भए पनि त्यसपछि म फेरि बर्न प्रिभेन्सनको प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ म स्कार्फ देखाउँदै कुरा गर्थेँ कि आफ्नो दागलाई देखाउँदै जलन भइसकेपछि यस्तो हुन्छ है, because this is the my motive कि I want to be example for our society क्या, मलाई त्यो गर्नु नै छ हुनु नै छ भन्नेवाला। एटलिस्ट कस्तो भन्दाखेरि यदि त्यो केटी त्यहाँसम्म पुग्न सक्छ, ऊ मजाले हिँड्न सक्छ, देखाएर हिँड्न सक्छ, स्कार्फ खोलेर हिँड्न सक्छ भने हामी किन सक्दैनौँ त भनेर हरेक चलन भएको व्यक्तिमा यो चाहिँ यो मेसेज पुगोस् भनेर नै म अलवेज ओपनली नै हिँडिरहेको हुन्छु होइन। क्वेसन नगर्ने होइन, मान्छेहरूले क्वेसन गर्नुहुन्छ। मलाई चाहिँ भन्न मन लाग्ने चाहिँ के भन्दाखेरि यदि कतै कुनै पनि व्यक्ति देखिन्छ जस्तै हातखुट्टा नभएको या फेरि शरीर जलेकै देखिन्छ भने पनि सोध्न जरुरी छैन। हामीले एउटा सानो क्युरियोसिटी मेटाउनको लागि सामनेवालालाई कति धेरै अनकम्फी हुन्छ क्या। कतिजना दिदीहरूले, सर्भाइभर दिदीहरूले भन्नुहुन्छ, बहिनी तिमीलाई पो कसैले केही भन्दैन, तिमी पो राम्री छौ, हामीलाई त मान्छेले कसरी हेर्छ कसरी सोध्छ, मान्छे हामीदेखि डराउँछ भनेर भन्नुहुन्छ क्या, बाहिर निस्किनै मान्नुहुन्न। अनि मलाई कस्तो त्यो चाहिँ कस्तो नराम्रो लाग्छ कि त्यो कुराहरू। अनि जस्ट मैले एउटा सोसाइटीलाई चाहिँ के एउटा मेसेज चाहिँ के भन्दाखेरि कुनै पनि सर्भाइभरसँग कुरा गर्नुहुन्छ, देख्नुहुन्छ भने चाहिँ I guess उहाँसँग एउटा फ्रेन्डसिप गर्नुहोस्, यति कम्फीको फ्रेन्डसिप बनाउनुहोस् कि उसले उसको स्टोरी तपाईँलाई आफै सुनाओस् कि मलाई यस्तो यस्तो भएको थियो भने आफै सुनाओस् न, किन सोधेर हामी उसको घाउ कोट्याउनु जस्तो लाग्छ मलाई चाहिँ। त्यो भयो भने चाहिँ सायदै कुनै पनि दिदीबहिनीहरू घरमा बस्नु पर्दैन, बाहिर निस्किन सक्नुहुन्छ जस्तो लाग्छ।
जुन हजुरले चाहिँ भिक्टिम भएपछि केस फाइल भयो होला, केस चल्यो होला होइन, त्यतिखेर चाहिँ हुन त हजुरले अघि भनिसक्यो जम्मा 3 वर्ष चाहिँ जेल सजाय भयो, अलिकति स्ट्रङ भयो होइन भनेर। अब अहिले पछिल्लो परिस्थितिमा चाहिँ त्यस्तो खालको आक्रमणहरू भइराखेको छैन, यो चाहिँ राज्यको संयन्त्र नै स्ट्रङ भएको कारणले गर्दा त भनेर भन्नुभयो। त्यो टाइम चाहिँ हजुरलाई जस्तै केस चलिरहँदाखेरि कस्तो खालको राज्यले कतिसम्म चाहिँ साथ दिएको थियो? अब 3 वर्षै नासाई उहाँले जेल सजाय त भोग्नुभयो होइन, तर पनि कस्तो खालको राज्यको साथ चाहिँ कस्तो खालको थियो हजुरसँग?
मेरो चाहिँ कस्तो भएको थियो भने म एकचोटि पनि अदालतै गइनँ त्यो घटनापछि। किनभने मैले चाहिँ के थाहा पाएँ भने हाम्रो त्यतिखेरको कानुनमा चाहिँ यदि अनुहारै कुरूप भयो भने चाहिँ 5 वर्षदेखि 8 वर्षसम्मको, यदि शरीरको अरू भागमा छ भने चाहिँ 3 वर्षदेखि 5 वर्षसम्मको भनेर सजाय लेखेको थियो कि। मलाई चाहिँ कस्तो भयो भने यदि मैले उसलाई सजाय दिलाउनु छ भने मैले के मेरो अनुहारै कुरूप बनाएर जानुपर्ने, अनुहारै जलाएर जानुपर्ने हो र? पीडा त जहाँ भए पनि कुरा उस्तै त हो नि। शरीरको जुन भागमा पऱ्यो भने पीडा हुने उही नै हो, उही अनुहारमा भयो भने चाहिँ देखिने पीडा मात्रै देखेको भन्ने हाम्रो समाजको भनाइ छ या फेरि समाजको दृष्टिकोण नै त्यही भइसकेको छ कि। अनि मलाई त्यो थाहा पाएदेखि अति नै चित्त दुख्यो। अनि त्यसपछि म जाँदा पनि गइनँ। आफै सोच्नुहोस् न, एक त म त्यो पीडामा छु, त्यसमाथि पीडितलाई त्यो सजाय दिनको लागि पनि कहाँ घाउ भएको छ भनेर मैले एक एक पार्ट देखाइराख्नु पर्ने।
कहाँ घाउ भएको छ भनेर सोध देखाउनु पर्ने।
देखाउनलाई समस्या छैन कि, पुरै नै देखाइदिन्छु, तर सजाय किन फरक त भन्ने कुरा हो कि।
हो हो।
अनुहारै कुरो बनाउनु पर्छ भन्ने छैन नि त। मलाई चाहिँ त्यो महसुस हुन्छ, बट यसमा भन्न सकेन, केही छैन अब त।
अब केही भन्नलाई केही पनि बाँकी रहेन। त्यसपछि भएका कुराहरू अलिकति परिवर्तन हुँदै गए होइन, तर हजुरले चाहिँ सोचेको जस्तो चाहिँ डिसिजन पाउन सक्नु भएन, राज्यबाट सोचेको जस्तो चाहिँ पाउनु भएन।
साथ सपोर्ट पाइएन भनौँ न।
घटनाक्रम पछिको आत्मबल वा तपाईँलाई अगाडि बढाउनको लागि चाहिँ के कुरा अब्सट्याकल्स बनेर आयो कि, जस्तै तपाईँ अगाडि बढ्न चाहिराख्नु भएको हुन्थ्यो?
त्यही मैले भने नि, सुन्दरता नै हो कि। किन भन्दाखेरि यसको शरीरमा दाग छ भने चाहिँ काम गर्न पाउँदैन, काम पाइँदैन हतपत। I'm very lucky कि एटलिस्ट मैले त घटना पश्चात काम पाइहालेँ होइन, तर मोस्टली कामै पाउनुहुन्न क्या दिदी, सर्भाइभर दिदीहरूले चाहिँ। मलाई ब्लक गरेको भनेको पनि कता न कता त्यही कुराहरूले हो, किनभने बाहिर निस्किएपछि मान्छेले मलाई के भन्छ होला, के सोध्छ होला, पुरै म त्यतिखेर त पन्जाहरू लगाउने, पुरै बेरेर हिँड्ने हो नि त, कतै केही पनि नदेखियोस् भनेर, त्यो देखेको छ भने यत्तिकै तानेर बस्ने हो कि, त्यस्तो हुन्थ्यो। अनि अहिले चाहिँ अलिकति जस यतिसम्मको भएको छु कि आनन्दले हिँड्न सक्छु कि सबै खुलेर देखाएर, किनभने I feel like now this is my beauty के, किनभने यो पनि मेरो शरीरकै भाग हो। त्यो दाग भनेर त म कहिले त्यो कुरालाई हेर्दै हेर्दिनँ क्या, this is my part of my body.
त्यहाँभन्दा हजुर माथि पुगिसक्नुभयो।
अनि त्यो ध्यानै हुँदैन, मान्छेले कसैले आएर भनेपछि ए अँ है मलाई यस्तो भएको थियो, नत्र त त्यो कुराहरूलाई फेरि समातेर बस्ने, हेरेर बस्ने, रोएर बस्ने कति जल्ला हो र भन्ने कुरा हो कि। मैले जसरी अगाडि भनेको थिएँ कि हामीलाई त्यतिखेर सायद कसैले आएर हेल्प गरिदिएको भए त्यो घटना हुँदैन थियो होला भनेर। सँगसँगै नै जब म अस्पतालबाट निस्किनु पर्ने थियो त्यतिखेर डिस्चार्ज गर्नलाई पैसा पुगिरहेको थिएन कि, किनभने त्यो हामी त एकदम मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ। अनि अस्पतालबाट पनि नगरेको होइन, धेरै सहयोग गर्नुभएको, जुन अहिले आएर मलाई महसुस भइरहेछ ए त्यतिखेर मलाई यत्रो सहयोग गर्नुभएको रहेछ भनेर। र पनि नपुगेको खण्डमा चाहिँ म 10-12 दिन अस्पतालमा त्यसै बसेको थिएँ। त्यतिखेर चाहिँ एकजना दिदीले चाहिँ त्यसरी नै सोसल मिडियामा चाहिँ यो व्यक्तिलाई चाहिँ हेल्प चाहिएको छ है भनेपछि
हजुरले चाहिँ डिस्चार्ज गर्नको लागि पैसा नपुगेर फेरि 12 दिन फेरि हस्पिटलै बस्नु पर्यो।
अस्पतालमै डिस्चार्ज पेन्डिङ भएरै बसिरहेको थियो होइन, टाइम माग्दै बसिरहेको थियौँ। अनि त्यतिखेर पनि एकजना दिदीले चाहिँ सोसल मिडियामा मेरो पोस्ट हालिदिनु भएको थियो कि। अनि कता न कता खुसी लाग्ने कुरा के भन्दाखेरि त्यही समाजले गर्दाखेरि नै म अस्पतालबाट निस्किन सकेँ हो, त्यो अस्पतालमा पैसा तिरेर होइन, त्यसरी भएको थियो जे होस् त्यो कुराहरू।
कोही हुनुहुन्थ्यो जसले चाहिँ तपाईँलाई त्यहाँबाट निकाल्नुभयो। हजुर, समाजमा यस्ता घटनाहरू दोहोरिन नदिन हामीले के गर्नुपर्छ वा मानिसहरूले जान्नुपर्ने कुरा के हो जस्तो लाग्छ तपाईँलाई?
राज्यको तर्फबाट हेर्ने हो भने चाहिँ कानुन बलियो बनाइदिनु पर्यो होइन। व्यक्तिको तर्फ हेर्ने हो भने चाहिँ एकअर्कालाई हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि। किनभने मलाई चाहिँ के लाग्छ भने बाटोमा हिँडिरहेको छ कोही केटी राम्रो लागेको छ भने केटाहरूले जिस्काएकै हुन्छ क्या। ठिक छ, कोही केटी राम्रो लाग्यो जिस्काउन मन लाग्यो जिस्काउनुहोस् न, तर पछाडि जिस्काउनुहोस् न। तपाईँहरू केटा केटाको ग्रुपमा भन्नुहोस्, अँ मैले फलानु केटी देखाएको थिएँ, राम्रो देखाएँ, राम्रो लागेको थियो भनेर भन्नुहोस्, आफ्नै वेमा भन्नुहोस्, म्याटर होइन। तर त्यो केटीले त एटलिस्ट सुनेन नि त, ऊ आफ्नो बाटोमा त कम्फोर्टेबल भएर हिँड्न सक्यो, तपाईँ आफ्नो काम गर्नुहोस्, पछाडि समस्या भएन। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। आफ्नो वेबाट हो, हामी एकअर्कालाई कसरी कम्फोर्टेबल बनाएर लिएर जाने। अनि जरुरी छैन यदि कुनै सम्बन्ध तपाईँलाई साथ दिने व्यक्ति नै कोही पनि छैन भन्दैमा निभाउनै पर्छ भन्ने जरुरी छैन। आफ्नो लागि स्टेप लिन चाहिँ सक्नु नै पर्छ जस्तो लाग्छ आफ्नो साइडबाट।
जब तपाईँले आफू खतरामा भएको महसुस गर्नुभयो, तपाईँको मनमा के चलिरहेको थियो जतिखेर झगडा भइरहेको थियो नि हजुरहरू बिचमा?
नै मैले आफू खतरामा भन्ने त्यो महसुस नै भएन, किनभने हाम्रो त्यतिखेर धेरै लामै झगडा परिरहेको थियो।
गर्नु भएन?
अनि त्यो झगडाको बिचमा अब एकअर्कालाई जस्ट त्यो कल्पना नै थिएन क्या।
यो हादसा हुन्छ भन्ने सोच्नु भएन। एसिड सर्भाइभरहरूको लागि मात्रै नभएर अरू व्यक्तित्वहरूको लागि पनि एउटा रोल मोडल बन्न सक्नुहोस्। हजुरलाई धेरै धेरै शुभकामना। हजुर यहाँ आइदिनु भयो। यस्तो म व्यक्तिगत रूपमा मैले अघि सुरुमा पनि भनिसकेँ, व्यक्तिगत रूपमै म यति धेरै प्रभावित भएको छु हजुरको त्यो शालीन बोली होइन, यति कलिलै सानै उमेरमा हुनुहुन्छ, अहिले पनि यति धेरै स्ट्रगल भोगेर पनि, यति कठिनाइलाई पार गर्दै पनि यति आत्मविश्वास दृढता छ कि हजुरमा, त्यसले मलाई साँच्चीकै मलाई छोएको छ। समाजमा यस्तै राम्रो कामहरू गर्दै जानुहोस्। हजुरलाई धेरै धेरै शुभकामना। यहाँ आइदिनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। Thank you so much. हजुर दर्शकवृन्द, आज हामीले जेनी खड्कासँगको कुराकानीलाई समावेश गरायौँ। अर्को हप्ता हामी यस्तै व्यक्तित्वहरूलाई लिएर आउनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता रेशमा घिमिरे बिदा चाहन्छु। हस्त नमस्ते।